नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा चाहिँ नेपालमा सरकारी शिक्षकको महँगी भत्तासहित तलब 2082 कति हुन्छ सम्पूर्ण तहका शिक्षकहरूको म आजको यो भिडियोमा डिटेल रूपमा जानकारी दिनेछु। तपाईको ग्रेडसहित, जम्मा तलबसहित र तपाईको महँगी भत्तासहित जम्मा तलब कति हुन आउँछ त्यो जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिदिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सुरुमा रहेको छ प्राथमिक तह। प्राथमिक तह अन्तर्गत दुई विषयभन्दा बढी एसएलसी अनुत्तीर्ण शिक्षकको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 26,082 हुने गर्दछ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 869 रुपियाँ हुने गर्दछ भने महँगी भत्ता रु 5,000, जुन पहिला 2,000 थियो र अहिले 3,000 थपेर रु 5,000 भएको छ। आखिरी तलब तपाईँको ग्रेड सहितको तलबको कुरा गर्दाखेरि 31,296 रुपियाँ हुने गर्दछ 6 ग्रेड फुल सहितको। र महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 36,296 हुने गर्दछ। र यसमा तपाईँको चाहिँ जस्तो 26,082 रुपियाँ तपाईँको चाहिँ सुरुको तलब स्केल हुन्छ, यसबाट तपाईँको चाहिँ सञ्चय कोष काटेको हुन्छ, अन्य विभिन्न कोषहरू चाहिँ जति काट्छ त्यो काटेर अब जस्तो सञ्चय कोषको 10% काट्छ भने त्यो 10% घटाएर तपाईँको तलब ब्याङ्क एकाउन्टमा आउने हो। त्यसैले चाहिँ कम रकम आइरहेको हुन्छ। अब 3,000 तपाईँको प्लस हुँदै जानेछ यो। त्यसपछि दुई विषयसम्म एसएलसी अनुत्तीर्णको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 27,612 हुने गर्दछ। ग्रेड सङ्ख्या 6 र ग्रेड दर रु 920 हुने गर्दछ। महँगी भत्ता रु 5,000, आखिरी तलब तपाईँको चाहिँ रु 33,132 हुने गर्दछ ग्रेडसहित र महँगी भत्तासहित तपाईँको जम्मा तलब रु 38,132 हुने गर्दछ दुई विषयसम्म एसएलसी अनुत्तीर्ण शिक्षकहरूको भने। त्यसपछि अर्को रहेको छ एसएलसी उत्तीर्ण तृतीय श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 32,902 हुने गर्दछ, जो कि तपाईँको चाहिँ सहायक चौथो सोसर रहेको छ। ग्रेड सङ्ख्या 6 हुने गर्दछ। ग्रेड दर रु 1,097, महँगी भत्ता रु 5,000, आखिरी तलब तपाईँको चाहिँ रु 39,484 र महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 44,484 हुने गर्दछ। भनेपछि तपाईँको चाहिँ आखिरी तलब चाहिँ रु 39,484 हुने गर्दछ। यो महँगी भत्ता तपाईँको चाहिँ यो तलबमा पछि निकट भविष्यमा तपाईँको चाहिँ जस्तो राजीनामा जानुहुन्छ, राजीनामा जाँदाखेरि यो चाहिँ जोडिँदैन। त्यसपछि अर्को रहेको छ एसएलसी उत्तीर्ण द्वितीय श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको तलबको स्केलको कुरा गर्दा रु 34,730 हुने गर्दछ सुरुको स्केल। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1,158 रुपियाँ हुने गर्दछ। महँगी भत्ता रु 5,000, आखिरी तलब तपाईँको चाहिँ रु 43,994 र महँगी भत्ता सहित जम्मा तपाईँको तलब रु 48,994 हुने गर्दछ एसएलसी उत्तीर्ण द्वितीय श्रेणी अन्तर्गतका शिक्षकहरूको भने। त्यसै गरी एसएलसी उत्तीर्ण प्रथम श्रेणी अन्तर्गतका शिक्षकहरू सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 43,689, ग्रेड सङ्ख्या 8, ग्रेड दर रु 1,456, महँगी भत्ता तपाईँको चाहिँ रु 5,000, आखिरी तलब तपाईँको चाहिँ रु 55,337 र महँगी भत्तासहित जम्मा तपाईँको तलब रु 60,337 हुने गर्दछ एसएलसी उत्तीर्ण प्रथम श्रेणी अन्तर्गतका शिक्षकहरूको भने। यो प्राथमिक तह अन्तर्गतका रहेका थिए भने अब त्यसै गरी निम्न माध्यमिक तहका चाहिँ तृतीय श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको स्केलको कुरा गर्दाखेरि रु 34,730 हुने गर्दछ सुरुको तलब स्केल। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1,158, महँगी भत्ता रु 5,000, आखिरी तलब तपाईँको चाहिँ ग्रेड सहितको रु 43,994 र महँगी भत्तासहित जम्मा तपाईँको तलब रु 48,994 हुने गर्दछ निम्न माध्यमिक तहका चाहिँ तृतीय श्रेणी अन्तर्गतका शिक्षकहरूको भने। त्यसै गरी निम्न माध्यमिक तहका चाहिँ द्वितीय श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 43,689, ग्रेड सङ्ख्या 8, ग्रेड दर रु 1,456, महँगी भत्ता तपाईँको चाहिँ रु 5,000, आखिरी तलब तपाईँको चाहिँ रु 55,337 र महँगी भत्तासहित जम्मा तपाईँको तलब चाहिँ रु 60,337 हुने गर्दछ। तपाईँको चाहिँ आखिरी तलब भनेकै 55,337 हो। महँगी भत्ता तपाईँको चाहिँ निकट तपाईँको पेन्सनमा जोडिँदैन, यो तलबमा मात्रै जोडिने हो, तर चाहिँ पेन्सनमा जोडिँदैन। यसले चाहिँ यसको चाहिँ अब यो भोलि कटौती गर्न पनि मिल्छ। जस्तो अर्थतन्त्र चाहिँ एकदमै डामाडोल भएको अवस्थामा सरकारले कटौती पनि गर्न सक्छ, यो महँगी भत्तालाई हटाउन पनि सक्छ। त्यस्तै अर्को रहेको छ निम्न माध्यमिक तहका चाहिँ प्रथम श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 45,800।
62, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1529, महँगी भत्ता रु 5000, आखिरी तलब तपाईँको चाहिँ टोटल तलबको ग्रेडसहितको तलब चाहिँ 58,094, महँगी भत्तासहित जम्मा तपाईँको चाहिँ तलब जोडिन आउँछ रु 63,094 रुपियाँ। निम्न माध्यमिक तहका चाहिँ प्रथम श्रेणी अन्तर्गतका शिक्षकहरूको तलबको कुरा गर्दाखेरि त्यसै गरी माध्यमिक तह अन्तर्गतका तृतीय श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 43,689, ग्रेड सङ्ख्या 8 र ग्रेड दरको कुरा गर्दाखेरि रु 1456, महँगी भत्ता तपाईँको रु 5000, आखिरी तलब रु 55,337 रुपियाँ टोटल्ली र महँगी भत्तासहित तपाईँको एकाउन्टमा जम्मा हुने तलब चाहिँ रु 60,337 रुपियाँ रहेको छ। यो माध्यमिक तहका चाहिँ तृतीय श्रेणी अन्तर्गतका शिक्षकको भने। त्यसै गरी माध्यमिक तह अन्तर्गतका द्वितीय श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 48,737, ग्रेड सङ्ख्या 8, ग्रेड दर रु 1625, महँगी भत्ता रु 5000, आखिरी तलब तपाईँको ग्रेडसहितको रु 61,737 हुने गर्दछ र महँगी भत्तासहित जम्मा तपाईँको हुन आउने तलब रु 66,737 हुने गर्दछ। त्यसै गरी माध्यमिक तह अन्तर्गतका प्रथम श्रेणी अन्तर्गतका शिक्षकहरूको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 56,787, ग्रेड सङ्ख्या 6, ग्रेड दर रु 1893, महँगी भत्ता तपाईँको रु 5000, आखिरी तलब रु 68,145 ग्रेडसहितको रहेको छ भने जुन महँगी भत्तासहित जम्मा तपाईँको तलब हुन आउने रु 73,145 रुपियाँ रहेको छ। यो माध्यमिक तह अन्तर्गतका प्रथम श्रेणी शिक्षकहरूको यही नै जानकारी रहेको थियो साथीहरू। शिक्षकको नेपालमा कुनै पनि कर्मचारीहरूको चाहिँ तलब वृद्धि भएको छैन, महँगी भत्ता वृद्धि भएको छ। महँगी भत्ता वृद्धि भए तापनि तपाईँको तलबमा जोडिँदैन खास गरी र तपाईँको चाहिँ प्लस होला तर तलबमा आखिरी तलबमा जोडिँदैन, सुरुको तलब स्केलमा जोडिँदैन। यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ तपाईँको चाहिँ रहन सक्दैन। कुनै बेला सरकार जस्तो देशको अर्थतन्त्र धराशयी रहेको अवस्थामा यसलाई कटौती गर्न खोज्दा कटौती गर्न मिल्छ, पेन्सनमा तपाईँको यो चाहिँ प्लस हुँदैन अथवा विभिन्न तपाईँ अब उपदान राजीनामा जानुहुन्छ भने यो पनि तपाईँको चाहिँ प्लस हुँदैन। यही नै जानकारी रहेको थियो। बाँकी कर्मचारीहरूको पनि म लिएर आउने नै छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोड्नुहोला। धन्यवाद, नमस्कार।